अन्तत क्रिकेटर सन्दीप लामिछानेको विश्वकप खेल्ने सपना र उनलाई विश्वकपमा हेर्ने नेपाली दर्शकहरूको चाहना पुरा हुने भएको छ। अमेरिकी दूतावासले भिसा नदिएपछि विश्वकपका दुईवटा म्याच खेल्न वञ्चित भए पनि वेस्ट इन्डिजमा हुने बाँकी दुई म्याचमा उनी उपलब्ध हुनेछन्। दुई पटकको प्रयासमा पनि अमेरिकी दूतावासले भिसा दिन इन्कार गर्दा सन्दीप निकै निराशा थिए। उनी यसअघि आफू विरुद्ध मुद्दा पर्दा र जेल जाँदा पनि यति नटुटेको निकटस्थहरू बताउँछन्। हुन पनि एउटा नेपाली खेलाडीका लागि विश्वकप खेल्नु दुर्लभ अवसर नै हो। 10 वर्षपछि बल्ल तल्ल फर्केर आएको यो अवसरबाट वञ्चित हुनुभन्दा पीडादायी सन्दीपका लागि के हुन सक्थ्यो? त्यसमाथि सन्दीप ती खेलाडी हुन् जसले नेपाललाई टि 20 विश्वकपमा पुर्याउन अहम भूमिका निभाएका थिए। सन्दीपलाई वेस्ट इन्डिज पुर्याउने सबैभन्दा ठुलो श्रेय नेपाल क्रिकेट सङ्घ क्यानलाई नै दिनुपर्छ। सन्दीपको मुद्दाको फैसला लगत्तैबाट क्यानले उनलाई विश्वकपमा खेलाउन पहल थालेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग क्यानका पदाधिकारीले निरन्तर संवाद र समन्वय गरेका थिए। आइसिसीले पनि सन्दीपलाई नेपाली टिममा समावेशका लागि निकै नै लचकता प्रस्तुत गर्यो। सन्दीपको मुद्दा फैसला अगाडि नै नेपालले आफ्नो 15 सदस्यीय टिम घोषणा गरिसकेको थियो। तर त्यस बेला टिम घोषणा गर्दा फैसला पछाडि सन्दीपलाई समावेश गर्न सकिने रणनीति क्यानले लिएको हो। स्रोतका अनुसार सन्दीपले सफाई पाएको खण्डमा 15 सदस्यीयबाट एकजना फास्ट बलरलाई सन्दीपले प्रतिस्थापन गर्ने आइसिसीसँगको क्यानको समझदारी थियो। त्यही अनुसार फैसलापछि आइसिसीले सन्दीपलाई 15 सदस्यीय टिममा समावेश गर्न अनुमति दियो। तर सन्दीपले भिसा नपाएपछि फेरि पुरानै स्क्वाडलाई निरन्तरता दिइयो। अमेरिकाको भिसाका लागि क्यानले अधिकतम प्रयास गरेको हो। पहिलो पटकमा भिसा दिन इन्कार गरिएपछि क्यानले सरकारलाई गुहारेको थियो। क्यानका पदाधिकारीहरू सन्दीपलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठदेखि खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसम्मको दैलो ढकढकाउन पुगे। खेलकुद परिषददेखि खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालय सबैले सन्दीपको विषयमा चासो र गम्भीरता पनि देखाए। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट समेत जारी गरेको थियो, तर दूतावासले यसलाई लत्याइदिएपछि सरकारको केही लागेन। अमेरिका जाने ढोका बन्द गरिएपछि क्यानले ट्र्याक 2 अन्तर्गत सन्दीपलाई वेस्ट इन्डिज लैजान पहल सुरु गरेको हो। तर यो प्रक्रियालाई भने निकै गोप्य राखियो, जुन निकै महत्त्वपूर्ण छ। सन्दीपलाई फलानु देशबाट लैजाने भनेर ढिङडोरा पिटिएको भए फेरि पनि एक थरी तत्त्वहरू उनलाई रोक्न सलबलाउने थिए। सम्बन्धित दूतावासमा भिसा नदिनका लागि लबिङ सुरु हुन सक्थ्यो, जसरी अमेरिकी दूतावासमा गरिएको थियो। तर यसपालि उनीहरूले चालै पाएनन्। सन्दीपले अमेरिकाको भिसा नपाएपछि एउटा जमातले क्यान विरुद्ध अफवाहको खेती सुरु गरेको थियो। एकाध खेल पत्रकार र मिडियाले क्यानले सन्दीपलाई 15 सदस्यीय स्क्वाडमा समावेश नगरेकाले नै उनलाई अमेरिकाले भिसा नदिएको भन्दै भ्रम फैलाएका थिए। यसलाई पत्याएर क्यानका अध्यक्ष र सचिव विरुद्ध सामाजिक सञ्जालमा तीव्र आक्रमण भइरहेको थियो। सन्दीपलाई वेस्ट इन्डिज पुर्याएपछि यस्तो नियोजित प्रपोगान्डा उदाङ्गो भएको छ। सन्दीपको भिसा प्रकरणमा क्यानलाई दोष दिने कुनै ठाउँ छैन। उनले सफाई पाएकै दिन कति पनि ढिलाइ नगरिकन क्यानले निलम्बन फुकुवा गरेको हो। लगत्तै आइसिसीसँग समन्वय र भिसा प्रक्रिया पनि सुरु गरिएको थियो। क्यानले एक खेलाडी प्रतिस्थापनका लागि आइसिसीसँग अनुमति माग्यो, जसअनुसार एक खेलाडीको स्थानमा सन्दीपलाई स्क्वाडमा समावेश गरिएको थियो। प्रतिस्थापित खेलाडीलाई अमेरिकामा टिमसँगै रहने गरी ट्राभलिङ रिजर्भमा राखियो। तर सन्दीपको भिसा नआइसकेको हुँदा क्यानले कुन खेलाडीलाई उनले प्रतिस्थापन गरेका हुन् भन्ने खुलासा गरेको थिएन। त्यसैले प्रपोगान्डा फैलाउनेहरूले स्पेस पाए। यति मात्र नभएर सन्दीपको भिसा नलागेको खण्डमा पुरानै स्क्वाडलाई निरन्तरता दिन पनि आइसिसी मन्जुर भएको थियो। यथार्थमा सन्दीप विरुद्ध अदालतमा मुद्दा परेदेखि कसैले उनलाई अनवरत रूपमा बलियो साथ दिएको छ भने त्यो क्यान नै हो। खास गरी क्यानका अध्यक्ष चतुरबहादुर चन्दले चौतर्फी आक्रमण सहेर भए पनि सन्दीपको पक्षमा निरन्तर अडान लिएका हुन्। सन्दीपलाई उच्च अदालतले धरौटीमा रिहा गरे लगत्तै क्यानले राष्ट्रिय टिममा समावेश गर्ने निर्णय गरेको थियो। त्यसबेला एउटा किताबाट क्यानको तेजोवध गरिएको थियो। महिलावादी अभियन्तादेखि गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूले सामाजिक सञ्जालमै क्यानको निर्णयप्रति विरोध जनाएका थिए।
तर चतुर टसमस भएनन्। सन्दिपलाई टिममा समावेश गर्ने क्यानको निर्णय नेपालका लागि निकै प्रतिफलदायी पनि बन्यो। नेपालको एक दिवसीय मान्यता जोगाउन, एसिया कपमा सहभागी गराउन र टि 20 विश्वकपमा पुर्याउन सन्दिपले निर्णायक भूमिका निभाए। लिग टूमा नेपालले पछिल्ला 10 मध्ये 9वटा म्याच लगातार जितेर नेपालले एक दिवसीय मान्यता जोगाएको हो। ती खेलहरूमा सन्दिपले बलिङबाट मात्र नभएर ब्याटिङबाट पनि योगदान दिएका थिए। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का 9 महिना अगाडि क्यानको सचिव बने। विगतमा सन्दिपसँग पारसको केही व्यक्तिगत तिता मिठा थिए होलान्, तर क्यानमा आइसकेपछि पारसले सन्दिपप्रति कुनै पनि मनमुटाव नराखिकन उनलाई बलियो साथ दिँदै आएका छन्। चीनमा आयोजित एसियन गेम्समा सहभागी नहुने सन्दिपले निर्णय लिँदा पारसले उनलाई भेटेर फकाएका थिए। अहिलेको भिसा प्रक्रियामा पनि सबैभन्दा बढी पारस नै खटिएका थिए। उनी विश्वकप हेर्न अमेरिका जाने योजनामा थिए, तर सन्दिपको भिसा नलागेकाले नै रोकिएका हुन्। अमेरिकी दूतावासदेखि नेपालका सरकारी निकायहरूमा उनले नै समन्वय गरिरहेका थिए। यद्यपि सार्वजनिक रूपमा खुलेर सन्दिपको पक्षपोषण नगरेको भन्दै फ्यानहरू अझै पनि उनीप्रति सन्तुष्ट छैनन्। सन्दिपले आज फेसबुकमा लेखेको स्टेटमेन्टमा पनि चतुर र पारसको नामै लिएर धन्यवाद दिएका छन्। क्यान विरुद्ध फैलाएको प्रोपागान्डामा विश्वास नगर्न उनले आग्रह गरेका छन्। जे होस्, सन्दिपको उपस्थितिले नेपाली टिमको मनोबल उकासिने छ नै। नेपालको बलिङसँगै ब्याटिङ स्ट्रेन्थ पनि बढेको छ। कप्तानले ढुक्कसँग 4 ओभर बल थमाउन सक्छन्। चाहिएको बेला महत्त्वपूर्ण विकेट लिने क्षमता सन्दिपको छ। यद्यपि वेस्ट इन्डिजको पिचले स्पिनरभन्दा फास्ट बलरलाई बढी मद्दत गर्छ। लामो समयदेखि प्रतिस्पर्धात्मक क्रिकेटबाट बाहिर रहेकाले सन्दिपले फिटनेस र फर्ममा पनि प्रश्न छ। अदालतबाट सफाई पाएपछि उनी मानसिक रूपमा भने दबावमुक्त छन्। सन्दिपले विश्वकपमा कस्तो गर्लान् त्यो आफ्नो ठाउँमा छ, तर उनले विश्वकप खेल्न पाउनु पर्थ्यो। सन्दिपको समावेशले क्रिकेट समर्थकहरूमा उत्साह भरिएको छ। नेपालले 3वटा म्याच खेल्दैछ र 3वटै प्रतिस्पर्धी टेस्ट राष्ट्र हुन्। श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेशमध्ये कम्तीमा एउटालाई नेपालले स्तब्ध पार्न सक्यो भने त्यो ठूलो सफलता मानिनेछ। सन्दिपले अमेरिकामा पर्सि हुने श्रीलङ्का विरुद्धको म्याचमा खेल्न पाउने छैनन्। साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध वेस्ट इन्डिजमा हुने खेलहरूमा सम्भवतः उनी प्लेइङ 11मा अटाउन सक्छन्।